नयाँ भूमिकामा यो कुरा गरेको भए सायद त्यसको अर्कै पनि अर्थ लाग्न सक्थ्यो होला। मैले प्रष्ट मेरो चाहिँ म त्यो बेलामा स्वर्गीय कृष्णप्रसाद भट्टराई, स्वर्गीय गिरिजाप्रसाद कोइराला लगायत नेपाली कङ्ग्रेसका धेरै नेताहरूसँग मैले काम गर्ने मौका पाएँ। प्राइभेट सेक्टरको प्रतिनिधिको हैसियतले त्यो विकासको एउटा नयाँ रेस, एउटा विकासको एउटा लङ रेसको प्रारम्भिक चाहिँ नि त्यो श्रृङ्खलाको एउटा पार्ट बन्ने मौका पाएँ। त आज फेरि त्यही पार्टीले कि ल आउनुहोस्, त्यो हाम्रो लडाइँ अधुरो छ, हामीले राजनीतिक लडाइँ, हामीले लोकतन्त्रको प्रतिरक्षाको लडाइँ, संविधानलाई स्थापित गराउने लडाइँ हामीले सम्पन्न गरायौँ। अब हाम्रो त्यो अभिभारा त्यो बाँकी छ, त्यो कामको लागि तपाईँ यसमा सरिक हुनुहोस् भनेर बोलाउनु भयो। त्यसको लागि फेरि एकचोटि म र मेरा थुप्रै सहकर्मी मित्रहरू जसले कि सधैँ नै एउटा सम्पन्न नेपालको परिकल्पना गरे, त्यसै एउटा सम्पन्न नेपालको अभावमा कुनै पनि उद्यमी व्यवसायीको आफ्नो स्वाभिमान जीवित रहन सक्दैन भन्ने बारेमा हामी यो कुरा राम्रोसँग बुझेका छौँ। त यो दृष्टिकोणलाई स्वीकार्दै अरू आफ्ना सम्पूर्ण प्रायोरिटिजहरू, आफ्ना अरू सबै प्राथमिकताहरूलाई पन्छाउँदै पूर्ण रूपले जुन अपेक्षा म र म जस्ता उद्यमीबाट राष्ट्रले गरेको छ, नेपाली कङ्ग्रेस जस्तो पार्टीले गरेको छ, त्यसमा मैले सकेको हदैसम्मको भूमिका खेल्नुपर्छ भन्ने मेरो यो आफ्नो सङ्कल्प हो। र यो कामका लागि मेरा लागि अरू कुनै पनि प्राथमिकताहरूले कुनै मान्यता राख्दैनन्। मैले आफू सकेको सम्पूर्ण आफ्नो आजसम्मको मेरो अनुभव, सोच, चिन्तन मैले लगाउनुपर्छ भन्ने मान्यताका साथ यहाँ म उभिएको छु। ठुलो परिवर्तनले फरक दृष्टिकोण खोज्छ र फरक दृष्टिकोण पनि हिजोसम्म हामीले गरेका कुराहरूको आधारमा, त्यसका गुण र दोषका आधारमा गरिनुपर्दछ। अहिले जुन विकासको एउटा नयाँ अध्यायका को परिकल्पना हामीले गरेका छौँ, त्यसलाई मूर्त रूप दिनका लागि एकातर्फ हाम्रो वर्तमान राष्ट्रको स्थिति के छ भन्ने कुरालाई हामीले स्वीकार्नु पर्दछ भने बोथ सकारात्मक र चुनौतीको दृष्टिकोणबाट, भने अर्कोतर्फ एकचोटि पुराना उपलब्धिहरूलाई पनि हामीले लेखाजोखा गर्नुपर्दछ भन्ने मेरो मान्यता हो। त म सबभन्दा पहिले चुनौतीबाट सुरु गर्न चाहन्छु। राष्ट्र रोजगारीको दृष्टिकोणबाट एउटा गम्भीर परिस्थितिबाट गुज्रिरहेको छ। नेपालको युवा 2000 भन्दा बढ्ता नेपाली युवा हर दिन नेपालबाट बाहिर जाने स्थिति आज पनि जीवित छ। 43 लाख भन्दा बढी नेपाली युवा विश्वभरि फैलिएर बसेका छन्। तिनले पठाएको रेमिटेन्सका आधारमा हाम्रो अर्थतन्त्र चलिरहेको छ। हाम्रो यो राजस्वको चाहिँ त्यो रेमिटेन्स आउने, त्यो रेमिटेन्सको अधिकांश भाग कन्ज्युमरिजममा, उपभोक्तावादमा खर्चिने अनि त्यसबाट बाहिरबाट आउने आयात हुने वस्तुको राजस्वको भरमा अनि मुलुक चल्ने, यो जुन एउटा चाहिँ डरलाग्दो जुन यो श्रृङ्खला छ, यो सधैँ नै यसलाई जीवित राख्न सकिन्न। यसमा ठुलो परिवर्तन आजको चुनौती हो। अझै पनि 22% भन्दा बढ्ता राष्ट्रको जनसङ्ख्या गरिबीको रेखा मुनि छ। त्यसमध्ये पनि यस्ता क्षेत्रहरू अझै छन्। म सुदूरपश्चिमाञ्चलको, जहाँ म अहिले हालसालै निर्वाचनको क्रममा गएँ, पर्सनली सबै कुरा देख्ने, बुझ्ने, सुन्ने मौका पाएँ, त्यो चाहिँ हाम्रो राष्ट्रिय एभरेजभन्दा धेरै माथि छ। 53-54% गरिबी अहिले पनि त्यहाँ व्याप्त छ। उद्योग धन्दा, आर्थिक संरचना र हाम्रा सोसल सूचाङ्कहरू पनि यदि कम्पेयर गर्ने हो भने सारा मुलुकको अनुहार एउटा छ भने त्यहाँको अर्कै छ। राज्यको ब्यालेन्स अफ पेमेन्ट, ट्रेडको डेफिसिट एउटा बहुत ठुलो समस्या हो। हाम्रो निर्यात खस्कँदो छ। उत्पादनमूलक उद्योगहरू क्रमशः प्रतिस्पर्धामा कमजोर साबित हुँदैछन्। निर्यात आयात बेपत्ता रफ्तारमा बढ्दो छ। यदि यो क्रमलाई रिभर्स गरिएन भने भोलिका दिनहरू कठिन हुन सक्छन्। त्यसमाथि पनि हामी यदि नेपाली युवालाई नेपालमै रिटेन गर्छौँ भन्ने जुन हाम्रो अन्तिम सोच र लक्ष्य हो, त्यसको प्रभाव यो ब्यालेन्स अफ पेमेन्टमा थप पर्ने कुरा निर्विवादित छ। इन्फ्रास्ट्रक्चरका ठुला समस्या छन्। एकातर्फ हामीसँग एउटा लामो लिस्ट, एउटा लामो प्रोजेक्टहरूको एउटा पोर्टफोलियो छ। जताततै हेऱ्यो भने पनि विभिन्न प्रकारका पोर्टफोलियो प्रोजेक्टहरू कुनै न कुनै तहमा छन्, जसको म चर्चा गर्नेछु भने अर्कोतर्फ ती प्रोजेक्टहरूलाई कार्यान्वयनमा लिएर जाने जुन एउटा शासकीय क्षमता हुन्छ, त्यसको जुन एडमिनिस्ट्रेटिभ, त्यसको चाहिँ जुन क्यापासिटी हुन्छ, त्यो अत्यन्तै लो लेभलमा पुगेको स्थिति छ। मुगलिङको बाटो समेतलाई, जुन कि नेपालको लाइफलाइन हो, राजधानीको लाइफलाइन हो, त्यो कहिले सिद्धिने हो भन्ने कुराको चाहिँ परिकल्पना हामी कसैले पनि गर्न सक्दैनौँ, कसैले निश्चित एउटा समय। हामी मुगलिङको बाटोको कुरा छोडौँ, कलङ्कीको रूप हेऱ्यौँ भने पनि हामीले एउटा अर्कै तस्बिर देख्छौँ। ट्रेड एक कन्ट्री सेन्ट्रिक छ। ट्रेडको डाइभर्सिफिकेसन आफैमा एउटा बहुत ठुलो समस्या हो। घोषित गरिएका नीतिहरू र त्यो नीतिहरूलाई कार्यान्वयनमा लिएर जाने ती विभिन्न जुन एडमिनिस्ट्रेटिभ ती गभर्नेन्सका विभिन्न शासन, यो शासन प्रणालीका जुन निकायहरू छन्, त्यसको बीचका खाडलहरू बडा गम्भीर छन्। गत खास गरिकन 22 वर्षको दौरानमा 22वटा सरकारहरू बदलिए र प्रत्येकचोटि बदलिने सरकारले जुन आफ्नो त्यो टोटल डेलिभरीका संस्थाहरूलाई, डेलिभरीका त्यो सिस्टममा जुन परिवर्तन ल्याए, त्यसले गर्दाखेरि गम्भीर चुनौतीहरू, कुनै पनि चिज, कुनै पनि सोच, कुनै पनि चिन्तनलाई टाइममा चाहिँ एक्जिक्युट गर्न सक्ने, त्यसलाई एउटा निश्चित दिशा दिन सक्ने एउटा जुन सरकारको, कुनै पनि सरकारको जुन अभिभारा हुन्छ, त्यसमा बडा ठुलो समस्या छ। फलस्वरूप आम मानिसमा फेरि एकचोटि कि हाम्रो नेपालको राजनीति सही दिशामा गइरहेको छ, यसैले नेपालका चाहिँ जति पनि हाम्रो चाहिँ खास गरिकन नयाँ युवामा कि राजनीतिप्रतिको र राजनीतिबाट जन्मिने एउटा लोकतान्त्रिक सरकारप्रतिको र लोकतान्त्रिक सरकारले दिने जुन डेलिभरीप्रतिको विश्वासलाई फेरि एकचोटि रिइन्फोर्स गर्नुपर्ने आजको एउटा बहुत ठुलो त्यो चुनौती हो। यी सबै कुराको पृष्ठभूमिमा म अब मैले के देखेँ त, मलाई किन यो विश्वास जाग्यो कि होइन, everything is not gone yet. मेरो केही न केही मैले यो उमेरमा आएर मैले जीवनमा 45 वर्ष चाहिँ नि मैले उद्यम र व्यवसायको माध्यमबाट समाजको अगाडि टाउको उठाएर हिँड्ने एउटा व्यक्तिको रूपमा आफूलाई उभ्याएको छु। नेपालभित्र मात्र होइन, नेपाल बाहिर पनि। नगर्न सकिने काममा सायद म हात हाल्ने थिइनँ होला। मैले आफ्नै विश्लेषण गरेँ, मैले 48 सालको अघि चर्चा गरेँ। 48 सालमा गरिएका ती परिवर्तनहरूले मलाई सोध्नुहुन्छ भने ती परिवर्तन, ती खोलिएका ती उदारवाद नीतिहरू, उदारवादका नीतिहरू, मार्केट बेस्ड इकोनोमीका नीति पोलिसिजहरू, सिद्धान्तहरू, निजी क्षेत्रको वर्चस्वमा नै हाम्रो एउटा चाहिँ सशक्त अर्थतन्त्रको, एउटा गतिशील अर्थतन्त्रको निर्माण सम्भव छ भन्ने आधारमा गरिएका ती परिवर्तनहरूले देशलाई आजसम्म यो अस्थिरताका बावजुद पनि थामेर राखेको छ। म त्यसका केही उदाहरणहरू म दिन चाहन्छु। 25 वर्षको दौरानमा हुन त हाम्रो एउटा युवा वर्गको कस्तो समस्या छ भने चौतारामा बसेर क्यारेम खेल्ने र नेपालको राजनीति बिग्रियो भनेर चर्चा गर्ने नबुझिकन, अलिकति गम्भीरतापूर्वक, अलिकति अब्जेक्टिभ भई यदि हामीले हेर्ने हो भने समस्याका कुरा त मैले आफैले राखेँ। 48 सालमा गरिबीको चाहिँ जुन टोटल चाहिँ जुन लेभल जुन थियो त्यो मैले अघि भने त्यो घटेर अहिले 45% भएको, रेखामुनिको गरिबी घटेर 21% आएको छ। निजी क्षेत्रको एउटा देशभित्रै एउटा विश्वविद्यालय थियो, अहिले 10 भन्दा बढ्ता विश्वविद्यालय छन्, 25 भन्दा बढ्ता मेडिकल कलेज छन्। 48 सालमा 82-72 हजार टेलिफोन थिए र त्यो टेलिफोन पनि मन्त्रीको तोक लगाएर विभिन्न प्रकारका चलखेल गरेर घरमा जोड्नका लागि महिनौ कुर्ने पर्ने स्थिति थियो। अहिले टोटल जनसङ्ख्या भन्दा पनि बढी टेलिफोनका कनेक्सन्सहरू, ती मोबाइलै होलान्, ती इन्टरनेट होलान्, हरेकको हात हातमा छ। निजी क्षेत्रका विश्वविद्यालय र विद्यालयहरू स्थापना, माध्यमिक शिक्षा निःशुल्क गराउने कार्यक्रम ती पोलिसीहरूको फलस्वरूप कार्यान्वयनमा गएको छ। अस्पतालका संख्या झन्डै 5000, कुल स्वास्थ्य संस्थाहरूको 4500 भन्दा बढी, ठुला अस्पतालहरूको संख्या 120 पुगेको छ। यस्तो म लामो लिस्टहरू पनि बताउन सक्छु। 3000 भन्दा बढ्ता मेगावाटका पावर प्लान्टहरू अहिले एक्जिक्युसनमा छन्, यो कुनै फिजिबिलिटीमा होइनन्। र यदि त्यसमा यो बुढी गण्डकी र वेस्ट ज्योति पनि जोड्ने हो भने 5000 मेगावाटका पावर प्लान्टहरू। र हामीले जसरी कि निजी क्षेत्रमा हामीले जब कुनै परियोजना साथ थाल्छौँ त्यही दिन कुन दिन त्यो परियोजनाले उत्पादन सुरु गर्छ भनेर डेट निर्धारण गर्छौँ र त्यसको मिनेट मिनेट घन्टा घन्टा गनेर त्यसको अनुगमन गर्छौँ। बेस्ट ब्रेन बेस्ट क्यापेसिटी भएको मान्छेलाई ल्याएर त्यो काम गर्न दिन्छौँ, अरू कुनै मान्यता वा आग्रह वा पूर्वाग्रहको आधारमा होइन। यदि त्यो गर्ने हो भने यो नेपालमा 5 वर्षको दौरानमा हामी 5000 मेगावाट पावर जेनेरेट गर्न सक्छौँ, जुन कि अहिले 900 को लेभलमा छ। सिमेन्ट सधैँ नै हामीले आयात गऱ्यौँ। 3 वर्षभित्रमा सिमेन्ट क्लिङ्कर हाम्रो आफ्नै चुन खानीमा आधारित सिमेन्ट कारखानाहरूले नेपालको टोटल डिमान्ड पुरा गरेर एक्सपोर्ट गर्ने स्थितिमा हैसियतमा पुग्ने स्थिति छ। 3टा ठुला ठुला अन्तर्राष्ट्रिय एयरपोर्टहरू निर्माणाधीन छन् र अझ निजगढलाई पनि यो बीचमा हामीले बढाउने हो भने 4वटा हुन्छन्। पर्यटनको यदि कुरा गर्ने हो भने काठमाडौँको कुरा छोडौँ, पोखराको कुरा छोडौँ, आज हाम्रा विभिन्न चाहिँ तराईका चाहिँ सेकेन्ड टियर सिटिजहरू भनौँ हामी, भैरवादेखि सिमरासम्म, विराटनगरदेखि अस्ति भर्खर नुवाकोट गराए नुवाकोटसम्म, त्यहाँ समेत 5 स्टार होटलहरू खुल्ने क्रम सुरु भएको छ। हिजै एउटा न्युज पढेँ, 6 अरबको लगानीमा भैरवामा एउटा चाइनिज कम्पनीले हाम्रो नेपाली साझेदारसँग मिलेर एउटा अत्यन्त अन्तर्राष्ट्रिय स्तरको रिजोर्टको भर्खरै सुरु गर्नुभएको छ। भारतबाट छुट्टी मनाउनका लागि, बिहाबारी चाडबाड मनाउनका लागि मानिसहरूको आउने एउटा नयाँ क्रम, एउटा नयाँ श्रृङ्खला नै चलेको छ नेपालगञ्जमा। सोल्टी होटल जस्तो होटलले नेपालगञ्जमा होटल खोल्दैछ। आज के चाइनाको बाटो कोरोला भइकन यो नुवाकोट भइकन नुवाकोटबाट चाहिँ त्यो मध्य पहाडी मार्गमा कनेक्ट हुनको लागि ती ट्रान्जिट कोरिडोर्सहरू बन्दैछन्, मध्य पहाडी रोडहरू बन्दैछन्। म धेरै यसका चर्चाहरू गर्न सक्छु। यी सबको सिग्निफिकेन्ट इम्प्याक्ट नेपालको टोटल डेभलपमेन्ट प्रोसेसमा, नेपालको कनेक्टिभिटीमा पर्नेवाला छ। अस्ति नै म चाहिँ यही निर्वाचनको क्रममा पूर्वाञ्चलको ओखलढुङ्गा, सोलु र ताप्लेजुङ पुगेँ। त्यहाँको त्यो परिवेश, त्यहाँको त्यो हरियो सुन्दरता, त्यहाँको त्यो मौसम, वातावरण, फ्रेस एयर, त्यो दार्जिलिङ, कालिम्पोङ र सिक्किमको तुलनामा कहाँ कहाँ माथि हो, कहाँ कहाँ माथि हो। र पूर्वाधारकै कुरा गर्ने हो भने ताप्लेजुङमा एयरपोर्ट खुलेर बन्द भएर बसेको रहेछ। कुनै बेलामा सिक्किमसँगको हाम्रो बोर्डर पनि खुला आवागमन रहेछ। यदि त्यसलाई एउटा चाहिँ हामीले ठुलो टुरिस्टको हबमा यदि डेभलप गर्ने हो भने त्यो भोलि त्यो दार्जिलिङ, कालिम्पोङ र सिक्किम जाने ट्राफिक पुरा यता आउँछ र त्यसको लागि बागडोग्रा पनि जानुपर्ने आवश्यकता छैन। नेपालकै एयरपोर्ट प्रयोग गरिकन नेपालभित्रै, तर त्यसको अहिले हाल त्यो एउटा खालि ट्रान्जिट कोरिडोरको रूपमा त्यो लुक्ला क्षेत्रमा, एभरेस्ट रिजनमा जाने ट्रेकर्सहरूले त्यसलाई खालि एउटा चाहिँ आवागमनको लागि एउटा ट्रान्जिटको रूपमा युज गरिरहेका छन्। त म धेरै यसको चाहिँ अझ धेरै व्याख्या नगरिकन म केही स्पष्ट यो अवधारणा हामीले बनाउँदाखेरि हाम्रो के मान्यता रह्यो, अघि आदरणीय मन्त्रीज्यूले भन्दाखेरि भनेको जस्तै कि अब समय आएको छ, नेपाली कङ्ग्रेसले प्रष्टसँग भनेको छ कि अबका 5 वर्ष हामी पुरा रूपले चाहिँ अर्थतन्त्र केन्द्रित हुन्छौँ, विकास केन्द्रित हुन्छौँ। र त्यो नगर्नु भएको भए अघि उहाँले भने जस्तो म यहाँ बसिरहेको पनि हुन्थेन होला सायद। र त्यो कुराको यदि मेरो मनमा विश्वास नभएको भए, मेरा साथीहरूको मनमा विश्वास नभएको भए पनि हाम्रो सायद कुनै भूमिका हुने थिएन होला शुद्ध राजनीतिको लागि। हाम्रो मान्यता के रह्यो भने अबको राजनीति भनेको विकासको राजनीति हो र यसको लागि राष्ट्रले, नेपाली कंग्रेसले एउटा नयाँ दिशा लिन्छ, एउटा नयाँ गतिका साथ, र सम्पन्नता र विकासको नारालाई सेन्ट्रल स्टेजमा राख्छ। अब त्यसका लागि हामीले केही क्रिटिकल डिपार्चर्सहरू, गम्भीर डिपार्चरहरू हाम्रो कार्यप्रणालीमा, हाम्रा नीतिहरूमा, हामीले अहिलेसम्म लिएका बाटोहरूमा हामीले गर्नुपर्ने हुन आउँछ। किनकि यो 25 वर्षको दौरानमा धेरै परिवर्तन आइसकेको छ। अन्तर्राष्ट्रिय स्तरमा, हाम्रो क्षेत्रीय स्तरमा चुनौतीहरू हाम्रा फरक किसिमका भएर गएका छन् भने अवसरहरू पनि असीमित अगाडि खुलेका छन्। त म अब के दृष्टिकोण नेपाली कंग्रेसले लिनु पर्दछ भन्ने कुरा, म किन पर्दछ भन्ने कुरालाई स्ट्रेस गर्न चाहन्छु भने हामी निर्वाचनको मुखमा छौँ। नेपाली कंग्रेसभित्रका आफ्नै विभिन्न तहका संरचनाहरू छन्। कुनै पनि दृष्टिकोणलाई पार्टीले ओन गर्नको लागि धेरै होमवर्क गर्नुपर्छ। एउटा प्रजातान्त्रिक पार्टी हो, यसका विभिन्न निकायसँग हामी डिबेट गर्नुपर्छ, हामीले कन्भिन्स गर्नुपर्छ एकले अर्कालाई। त्यो गर्ने क्रमको आज यो पहिलो शुभारम्भ हो। हामी एउटा दृष्टिकोण, एउटा लार्जर एउटा सोच अगाडि सारिरहेका छौँ। हाम्रो निर्वाचन परिचालन समितिको साथीहरूको र नेतृत्वको र पार्टीको अध्यक्षको सहमतिका साथ। राज्यले आफै व्यापार गर्ने होइन, हाम्रो प्रथम फर्स्ट राज्यले जुन जुन क्षेत्रमा व्यापार गरेको छ अहिले त्यहाँ जनताले दुःख पाएका छन्, राज्यको ढुकुटी रित्तो भएको छ। निश्चय पनि मेरो इन्डिकेसन नेपाल ओइल निगम लगायतका संस्थाहरूतर्फ हो, नेपाल ओइल, नेपाल एयरलाइन जस्ता संस्थाहरूतर्फ हो। त्यही फिल्डमा निजी क्षेत्रलाई गर्न दिँदाखेरि आज के स्थिति छ ती निजी एयरलाइनहरूको? राज्यले त्यसलाई जबरजस्ती चलाउन खोज्दाखेरि केही क्षणिक लिमिटेड लाभका लागि त्यसको के स्थिति छ तपाईँहरू सबैभन्दा चाहिँ जानकार हुनुहुन्छ। राज्यको सम्पूर्ण ध्यान भने बिजनेस इन्भाइरोमेन्टलाई पोजिटिभ बनाउने हो, ताकि सबैले गरी खान पाओस्। आज नेपालभन्दा बाहिर गएका चाहिँ युवा जुन जनशक्ति छ उसले समेत त्यहाँ उसले जे काम देखेको छ, सिकेको छ, त्यो काम म नेपालमा आएर गर्छु भनेपछि त्यसलाई पुँजीदेखि, सिपदेखि, उसलाई ट्रेनिङदेखि उसलाई काम गर्न सक्ने वातावरण दिन सकोस्। त्यो हो राज्यले गर्ने व्यापार भनेको। दुई अङ्कको हाम्रो मेनिफेस्टोमा अर्को एउटा कुरा पनि के बताउँ भने हामीले यो अवधारणा अगाडि सार्दाखेरि हाम्रो नेपाली कंग्रेसको मेनिफेस्टोलाई सबभन्दा माथि राखिकन त्यो मेनिफेस्टोले लिएको दृष्टिकोण र त्यसले दिने अगाडि पस्केको भिजनलाई पछ्याउँदै हामीले यो 5 वर्षमा उद्योग, व्यापार, पूर्वाधार निर्माण र केही यस्ता सामाजिक इस्युजहरू, इम्प्लोइमेन्टका इस्युजहरू, न्यूनतम चाहिँ नि रोजगारी प्रोभाइड गर्ने इस्युजहरूलाई चाहिँ अझ स्पष्ट रूपले डिफाइन गर्ने कोसिस गरेका छौँ, जुन कि अब हामीले हाम्रो जीवनभरको कमाइ र ट्रेनिङ पनि त्यही नै हो। अलिकति हामी स्पष्ट तथ्याङ्कका आधारमा कुरा गर्न रुचाउँछौँ। त जो यदि नेक्स्ट 5 इयर्समा 10% हाम्रो 7 देखि 10% हामीले प्रक्षेपण गरेका छौँ मेनिफेस्टोमा, यदि त्यो इन्भेस्टमेन्ट त्यो गर्ने हो भने एडिसनल इन्भेस्टमेन्ट कति चाहिन्छ र त्यो इन्भेस्टमेन्ट कहाँबाट आउँछ त र कुन सेक्टरमा जान्छ त भन्ने कुराको एउटा यो खाका हामीले बनाउने कोसिस गरेका छौँ। म यो पनि फेरि एकचोटि भन्न चाहन्छु कि हामीले यसमा व्यक्त गरिएका विचारहरू, यसमा व्यक्त गरिएका अवधारणाहरू, व्यक्त गरिएका योजनाहरू, त्यसको चाहिँ त्यसलाई पूर्णता दिनका लागि र यही रोड म्यापलाई पनि पूर्णता दिनका लागि यसमा अझ धेरै हामीले ठोस गृह कार्य गर्न बाँकी नै छ। नेपालमा फरेन इन्भेस्टमेन्टको कुरा गर्दाखेरि एकातर्फ एनसेल र डाबर र लिभर जस्ता चाहिँ उद्योगहरू छन् जसको कि विश्वमा नै उनीहरूले नेपालमा कमाउने जस्तो प्रतिफल पाएका छैनन् भने अर्कोतर्फ केही लिमिटेड सेक्टरलाई छोडेर वा केही लिमिटेड कन्ट्रीलाई छोडेर नेपालमा विदेशी लगानी आउन चाहँदैन। त्यसको कारण के हो भन्नु होला भने कि विदेशी लगानीले आज विश्व बजारमा हरेक ठाउँमा उसले लगानी गर्दाखेरि के किसिमको रिटर्न पाउँछ, सरकारले उनका समस्याहरूलाई कसरी डिल गर्छ, कसरी चाहिँ निजी त्यो उनीहरूबाट सञ्चालित परियोजनाहरूलाई चाहिँ अगाडि बढाउनका लागि प्रोत्साहित गर्छ भन्ने कुराहरूलाई बहुत नजदिकसँग सूक्ष्म ढङ्गले हेरिरहेको हुन्छ। विश्वका सबै कन्ट्रीहरू चाहिँ विदेशी लगानी आकर्षित गर्नका लागि कम्पिटिसन गरिरहेका छन्। त्यसमाथि पनि हाम्रा दुवै राष्ट्र, छिमेकी राष्ट्र भारत र चाइना त्यो खेलका अब्बल दर्जाका खेलाडीका रूपमा अगाडि देखिएका छन्। त हामीले हाम्रो इन्भेस्टमेन्ट गर्नका लागि त्यो जुन प्रमोट गर्ने निकाय, अहिलेको लागि बोर्ड अफ इन्भेस्टमेन्टै भन्छु म, बोर्ड अफ इन्भेस्टमेन्टको ऐनले त्यसमा धेरै व्यवस्था गरेको छ। कुन सेक्टरमा इन्भेस्टमेन्टलाई बढाउने, त्यो बढे कुन जुन सेक्टरमा त्यो इन्भेस्टमेन्टलाई लिएर जाने हो, त्यसका लागि पुँजी र सही साझेदार, रणनीतिक साझेदार कसरी जुटाउने, त्यसका लागि विश्वभरि छरिएका हाम्रा फ्रेन्ड्स, हाम्रो चाहिँ नि डिप्लोमेटिक मिसन्सहरू, एम्बेसिजहरू, हाम्रा कन्सल जेनरल्सहरू, हाम्रा चाहिँ नेपालमा इन्भेस्ट गरिरहेका हाम्रा इन्भेस्टर्सहरू, उनीहरू पनि हाम्रा एक्सटेन्डेड आर्म हुन्, उनीहरूलाई समेत प्रयोग गरिकन र त्यसपछि त्यो भित्र आउँछु भन्ने मान्छेलाई रेड कार्पेट दिएर कसरी भित्र ल्याउने र उनका प्रत्येक समस्याको रिड्रेसल र समाधानका लागि हामी कसरी उनको साथमा उभिने। मलाई लाग्छ कि यो निकायको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ र बोर्ड अफ इन्भेस्टमेन्ट जस्ता संस्था जो कि प्रधानमन्त्रीज्यूकै मातहतमा रहेको छ, आफ्नै त्यसको चाहिँ नि सचिवालय छ, त्यसको आफ्नै म्यान्डेट छ, त्यसलाई इफेक्टिभली अहिले कता कता चाहिँ नि बोर्ड अफ इन्भेस्टर मन्त्रालयको बिचमा सधैँभरि जुवारी भइरहेको जस्तो देख्छौँ हामी, एन्ड that doesn't help. त्यसलाई चाहिँ समाधान गरिकन र अर्कोतर्फ विभिन्न यो डेभलपमेन्टका प्रोजेक्ट्सहरू जुन विभिन्न अलग अलग चरणमा, अलग अलग तहमा, कोही सुस्त गतिमा, कोही अलि ठिकै गतिमा, कुनै राम्रैसँग अगाडि जुन बढिरहेका छन्, त्यसलाई चाहिँ नि बहुत नजिकसँग डे टु डे मोनिटरिङ गर्ने सिस्टम, मेकानिजम हुनु पर्यो र त्यो पनि म त बोर्ड अफ इन्भेस्टमेन्टले नै गर्नुपर्छ भन्ने मेरो भनाइ छ, किनकि त्यो प्रधानमन्त्रीको अध्यक्षतामा छ। प्रधानमन्त्रीजीले विभिन्न मन्त्रालयका बीचको चाहिँ आपसको मिस के भन्नुहुन्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनौँ वा एक किसिमको खिचातानीको आधारमा हुने ढिला सुस्ती, त्यसलाई एड्रेस गर्न सक्छन्। नेपालको डेभलपमेन्ट प्रोसेसमा त्यसलाई एउटा ठुलो रफ्तारको गति दिन नसक्नको पछाडि मेरो आफ्नो मान्यता के हो भने कुनै पनि प्रोजेक्टको सुरुवात गरेपछि त्यसलाई कम्प्लेसन गर्ने जिम्मेवारी कहाँ अडेको छ भन्ने कुरामा नि ठुलो प्रश्न छ। म यसलाई आफ्नो लिमिटेड सीमित म फेरि एकचोटि भन्न चाहन्छु कि राजनीति मेरो लागि नयाँ फिल्ड हो। सरकार कसरी चल्छ भन्ने कुरा बाहिरबाट हेरेको छु, भित्रबाट हेरेको छैन है। तर हामी जसरी चाहिने आफ्ना चाहिने अर्गनाइजेसन्सहरू चलाउँछौँ त्यसमा buck must stop with somebody होइन। आज म खैर भोलिदेखि मेरो भूमिका, अहिले मेरो भूमिकामा परिवर्तन आएको छ, तर हिजोसम्म चौधरी ग्रुपमा यदि कुनै पनि काम गरिन्छन् भने त्यसको अन्तिम जिम्मेवारी ममा रेस्ट गर्छ। म भन्न पाउन्न कि त्यो त खै मेरो जीएम बदमास रहेछ, यो मेरो त इडीले चाहिँ नि काम गर्न जानेन भन्न पाउन्न म। सिमिलरली आज कुनै पनि परियोजना यदि अगाडि बढ्दैन भने त्यसको त्यो अन्तिम रेस्पोन्सिबिलिटी प्रधानमन्त्रीको हो कि अर्थमन्त्रीको हो कि त्यो सम्बद्ध मन्त्रालयको हो कि होइन, वा अरू कुनै निकायको हो कि उसले उसलाई देखाएर, उसले उसलाई देखाएर, उसले उसलाई देखाएर मैले त के गर्ने विनियोजन गरिदिएको छु पैसा, मैले त के गर्ने फलाना अर्को मन्त्रालयले गर्नै दिएन, मैले त के गर्ने फलाना मन्त्रालयले आएर चाहिँ फलाना निकायले आएर रोकिदियो, कामै गर्न दिएन। त मतलब के भने यी गम्भीर मतलब एउटा गभर्नेन्सको स्ट्रक्चरल इस्युज हो भन्छु म। त यी स्ट्रक्चरल इस्युजलाई एड्रेस गर्नु पर्दछ भन्ने हाम्रो मान्यता हो होइन। अब त्यसको लागि अब पार्टीभित्र, पार्टीले आफ्नो सिस्टमभित्र त्यसलाई अगाडि डिस्कसन बढाउनुपर्छ र सकेसम्म छिटो यसको समाधान खोज्नुपर्छ। इपिजेड अहिले जुन यो अब भोलिका दिनमा इन्भेस्टमेन्ट हामी कसरी गर्छौँ त? I think यो सबैले मलाई बराबर पटक पटक सोध्ने प्रश्न हो कि भोलिका दिनमा कसरी नयाँ रोजगारीहरू सृजना हुन्छन् त? तपाईँ त एकदम 43 लाख युवालाई फर्काउनु पर्यो देशभरि भनेर एकदम ठाउँ ठाउँमा भाषण गरेर हिँडिराख्नु भएको छ, त्यो आखिर एक्चुअली हुने कसरी हो त? त भन्दाखेरि हामीले प्रष्टसँग के देखिरहेको छौँ भन्नु होला भने कि नेपालमा यो 25 वर्षको दौरानमा नयाँ औद्योगिक क्षेत्रहरू खुलेनन्। उद्यमी व्यवसायीहरूले औद्योगिक क्षेत्रहरू खोल्न खोज्दाखेरि पनि उनीहरूले त्यो भएका औद्योगिक क्षेत्रमा ठाउँ पाएनन्, सबैले आफैले औद्योगिक क्षेत्र बनाउन सक्दैनन् है, एउटा कुरा। सेकेन्ड कुरो, सरकारको भूमिका भनेको मैले त पोलिसी ल्याइदिएको छु, इन्डस्ट्रियल एक्ट छ, सबै कुरो छ, त्यसमा तपाईँले उद्योग खडा गरिसकेपछि कमाउनुहोस्, कमाएकोमा यति वर्षको छुट दिन्छु भनेर उद्योग खोल्दैन। उद्योगको स्थापनामा सरकार सहभागी हुन सक्नुपर्दछ। त्यो इनेबलिङ इन्भाइरोन्मेन्ट बनाउनमा पूर्वाधार कसरी सिमेन्ट खोल्यो, यत्रो वर्षसम्म चुनढुङ्गा त पहिले पनि थिए नि खानीहरू, त्यो चुनढुङ्गाका सम्पूर्ण खानीहरू एक्सप्लोइट भएर नेपालमै क्लिङ्कर बन्ने स्थिति किन बन्यो भने सरकारले बाटो पुर्याइदियो, सरकारले बत्ती पुर्याइदियो। त भोलिको हाम्रो यी सातैवटा, म नयाँ कुरा गर्न चाहन्न, सातवटा औद्योगिक क्षेत्रका चाहिँ अवधारणाहरू सार्वजनिक भएका छन्।
अलग अलग तहमा त्यो एउटा सूक्ष्म गतिमा हिँडिरहेका छन्। ती सबैलाई हामीले मोटामोटी हिसाब गर्दाखेरि ती टोटल भएका चाहिँ इन्डस्ट्रियल स्टेटका लगभग चाहिँ 3000 बिघा जग्गामा एक बिघामा एउटा मात्रै पनि उद्योग खुल्यो भने 3000 उद्योग खुल्छन् र एउटा उद्योगले 500लाई मात्रै जागिरी दियो भने जुन मेरो आफ्नो अनुभवमा मोर देन सम्भव छ, 10 लाख रोजगारी हामी बनाउन सक्छौँ। त्यसको लागि कुनै यो नयाँ हावादारी हल्ला पनि होइन। हुनै लागेका इन्डस्ट्रियल स्टेट, तीमध्ये 3टाको जग्गा समेत अधिग्रहण भइसकेको छ। ती इन्डस्ट्रियल स्टेटमा लाइन लागेर उद्योग खोल्नका लागि के गर्नु पर्यो त? त्यो किसिमको प्याकेज र त्यो प्याकेजमा पनि हामीले यसका फिस्कल पोलिसिजहरूका पनि क्यापिटल फर्मेसनमा जोड दिनुपर्छ, इन्कममा ट्याक्सको छुटमा होइन। भनाइको मतलब हामी ट्याक्स रिमिसन, किनकि यो कागज तपाईँहरूलाई हामी दिने नै छौँ, तपाईँहरूले पढ्नै हुन्छ, म अलिकति एक्सप्लेन गरिदिउँ। आज चाइनादेखि लिएर भारतसम्म एउटा कस्तो पोलिसी छ भने तपाईँ उद्योग लगाउनुहोस् नयाँ, तपाईँको उद्योगलाई कम्पिटेटिभ बनाउनका लागि सुरुका दिनमा एउटा निश्चित अवधिसम्म तपाईँले बुझाउनु पर्ने भ्याट, एक्साइज जस्ता ट्याक्स तपाईँ रिटेन गर्नुहोस् अनि त्यो निश्चित अवधिपछि त्यसलाई फिर्ता दिनुहोस् गभर्मेन्टलाई। भन्दाखेरि गभर्मेन्टको पनि एक पैसा पनि गएन, इन्भेस्टरले क्यापिटल पायो र त्यो क्यापिटल पाएको क्यापिटललाई उसले रिइन्भेस्ट गरेर एउटा बलियो संरचना तयार पार्यो। सिमिलरली मैले अघि नै सिमेन्टको एक्जाम्पल दिएँ, जहाँ बाटो पुर्याउनु पर्छ बाटो पुर्याउनु पर्यो स्टेटले, बत्ती पुर्याउनु पर्छ बत्ती पुर्याउनु पर्यो। त्यो इन्डस्ट्रीलाई जसरी भए पनि कम्पिटिसनमा खरो उतार्नका लागि जे वातावरण बनाइदिनु पर्ने हो त्यो बनाउने जिम्मेवारी सरकारले बोक्नुपर्छ। खालि हामीले ऐन पस्किसक्यो, अब यो तपाईँको समस्या हो भनेर उद्योग खोल्दैनन् र त्यो हुन सक्छ भन्ने मेरो मान्यता हो। यदि सुदूर पश्चिमाञ्चलको कञ्चनपुरको 40 किलोमिटर उता रहेको उत्तराञ्चलको पुरानो पन्तनगर कृषि विश्वविद्यालयको 5000 बिघामा 5 वर्षभित्र 5000 इन्डस्ट्री खुल्न सक्छन् भने त्यो जीवित छ। त्यहाँ न्यानोदेखि लिएर इन्डिकासम्म र वाइवाईसम्म त्यहाँ छन् भने हाम्रो यतातिर पारीमा खुल्न नसक्ने कुनै प्रश्नै छैन। तर हाम्रो पोलिसिजहरूले ती पोलिसिजहरूभन्दा मोर एट्र्याक्टिभ बनाउनु पर्यो, त्यसलाई कम्पिटेटिभ बनाउनु पर्यो। त्यो एउटा खालि म इक्जाम्पल दिइरहेको छु। त भन्दाखेरि स्पेसल इकोनोमिक जोनको जहाँसम्म प्रश्न गर्छौँ, मेरो आफ्नो धारणा हो यो, हाम्रो साथीहरूको पनि यही धारणा हो कि स्पेसल इकोनोमिक जोन भने एक्सपोर्ट प्रमोसन जोन होइन। एक्सपोर्ट प्रमोसन जोनमा ड्युटी फ्री र मेटेरियल आउने भएको हुन्छ, त्यसैले त्यसलाई पर्खालभित्र राख्नै पर्छ र एक्सपोर्टको ड्युटी फ्री माल युज गरेर बनेका उद्योगहरूको उत्पादन निर्यात गर्नै पर्छ, नत्र भने एकोहोरो रूपमा खालि हामीले चाहिँ ड्युटी फ्री र मेटेरियल झिकाएर मात्रै हाम्रो यो चलाउन सक्दैनौँ। तर स्पेसल इकोनोमिक जोन भने त एउटा पर्टिकुलर चिजको लागि त्यो होल एरिया नै स्पेसल इकोनोमिक जोन। जस्तो नर्थ इस्टका स्टेटहरू दार्जिलिङ, त्यो कालिम्पोङ होइन, मेघालय, आसाम लगायतका ती सम्पूर्ण 7वटा स्टेटलाई इन्डियन गभर्मेन्टले स्पेसल इकोनोमिक जोनको संज्ञा दियो। पछि गएर त्यो सफल, यति पोलिसी सफल रह्यो कि त्यसपछि गएर यो जम्मू एन्ड कश्मीर पनि थप्यो, त्यो पनि अलिक प्रब्लमेटिक भएको हुनाले। हिमाचल प्रदेशलाई पनि थप्यो, किनकि त्यो हिमालय प्रदेशको टेरेन जियोग्राफी मोर कम्प्लिकेटेड भएको हुनाले लगभग हाम्रो सबै जियोग्राफीहरू त्यस्तै छन् हाम्रो बोर्डरका बाहेक। त तिनीहरूले एक्ज्याक्टली यही पोलिसी अपनाएको, ट्याक्स रिमिसनको पोलिसी। तपाईँहरूले एकचोटि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि एकचोटि तपाईँहरूले नेटमा जानुहोस्, यी स्पेसल इकोनोमिक जोनहरूले अपनाएका ती पोलिसीहरू डाउनलोड गर्नुहोस्, अध्ययन गर्नुहोस् र एकचोटि आफ्नो इन्डिपेन्डेन्टली त्यसको तुलनामा हामी कहाँ स्ट्यान्ड गर्छौँ भन्ने कुरालाई अध्ययन गर्नुहोस्। किनकि यो एउटा संयुक्त हामी सबैको चाहिँ लडाइँ हो, यो गरिबी र चाहिँ यो विकासको अवरोधको कन्टेस्टमा। त स्पेसल इकोनोमिक जोनका आफ्नै छन्। म त के भन्छु भने हामी यसमा के अवधारणा ल्याएको छु भने ह्यान्डिक्राफ्ट बनाउने एउटा सेपरेट स्पेसल इकोनोमिक जोन हुनुपर्दछ, कार्पेट र गार्मेन्टको सेपरेट हुनुपर्दछ। आज खालि जडीबुटीमा आधारित एउटा उपयुक्त एरियामा त्यो होल एरियालाई नै हामीले स्पेसल इकोनोमिक जोन बनाउनु पर्दछ र त्यहाँ जान चाहने प्रत्येक कलेक्टरदेखि लिएर प्रोसेस गर्ने इन्डस्ट्रीदेखि लिएर R&D research गर्ने इन्डस्ट्रीदेखि लिएर उपभोग गर्नका लागि समेत एउटा वेलनेसको एउटा त्यसको प्रयोगको एउटा ठुलो संरचना बनाइनु पर्दछ। बोर्डरको कुरा गर्ने हो भने चाइनामा निर्यात गर्नका लागि चाइनिज बोर्डरमा, टिबेटको बोर्डरमा हाम्रा स्पेसल इकोनोमिक जोन हुनु पर्यो, त्यसमा चाइनिजलाई इन्भाइट गर्नु पर्यो। इन्डियामा एक्सपोर्ट गर्ने हो भने इन्डियाको बोर्डरमा हाम्रा त्यस्तै पुरा पूर्वदेखि पश्चिम महाकालीसम्म त्यस्ता इन्डस्ट्रिजहरूको एउटा ठुलो चाहिँ नि एउटा इन्फ्रास्ट्रक्चर हाम्रो बन्नु पर्यो। अर्को एउटा कुरा चाहिँ अघि मैले सुदूर पश्चिमाञ्चलको व्याख्या गरेँ। मैले मेरो दिमागमा म सोध्दै थिएँ, म जब त्यहाँ गएको थिएँ कि आज यत्रो ठुलो बाटोघाटा पनि अब बिस्तारै पुगेका छन्। कुनै बेलामा मलाई डडेलधुरा पुग्नलाई रातभर लागेको थियो, अहिले 3 घन्टामा पुगिँदो रहेछ होइन। आज त्यहाँनिर कृषिजन्य उत्पादनको पनि कुनै समस्या छैन कञ्चनपुर र महेन्द्रनगरमा। जे मैले अघि भने कि उत्तराञ्चलमा जे छ हाम्रो यहाँ पनि त्यही छ होइन। कर्णाली आज भनौँ न, त्यो एउटा कर्णाली एउटा सिङ्गो प्रोजेक्टले त्यहाँको होल मुहार फेर्न सक्छ। कर्णाली खालि त्यो मल्टिपर्पस पावर प्रोजेक्टको मात्रै कुरा नगरौँ, त्योसँग जोडिएको त्यो सुन्दरता, पर्यटनलाई त्यसले चाहिँ नि का नयाँ अवसरहरू दिन सक्ने, त्यो किन भएन त त्यो भन्दाखेरि हामीले सुदूर पश्चिमाञ्चललाई पनि अरू देशका जिल्ला सरह ट्रिट गऱ्यौँ। त्यसरी लगानी आउँदैन। सबैलाई एउटै ढङ्गले तपाईँले ट्रिट गर्नुभयो भने जहाँ सबभन्दा सजिलो छ मान्छे सबभन्दा पहिला त्यहीँ नै जान्छ। सिम्पल। जुन ठाउँमा लक्षित ठाउँमा हामीलाई कसैलाई कुनै चिजको लागि लिएर जानुपर्छ, पहिले त्यहाँ सम्भाव्यता हुनु पर्यो, त्यो पोसिबल हुनु पर्यो। आकाशमा पुल बनाएर चल्दैन। र यदि त्यो सम्भाव्य छ भने त्यसको लागि त्यो उद्यमीका साथमा आफू उभिनु पर्यो। र म त अझ भन्छु कि राज्य पहिला उनीहरूभन्दा पहिले गएर त्यहाँ उभिनु पर्यो, त्यो इन्फ्रास्ट्रक्चर बनाइकन। होइन ल भइगयो इन्कम ट्याक्स छुटमा हामीले यति यो यो जिल्लामा गऱ्यो भने तपाईँलाई इन्कम ट्याक्स छुट दिन्छु भनेर राखेकै छ नि भन्ने पनि तर्क गर्न सक्छौँ हामी। तर बाबा त्यहाँ बाटो छैन, त्यहाँ खोल्ने कहिले, बत्ती पुग्ने कहिले, उसले इन्कम गरेन इन्कम ट्याक्सको कुरा आउने हो त भन्दाखेरि यो जुन हाम्रो मेन्टालिटी जुन छ, जुन हाम्रो मेन्टल सेटअप जुन छ कि उद्योग लगाउने काम चाहिँ हामीले त गर्न दिएकै छौँ, त्यो उद्यमीले आफ्नै सबै सम्पूर्ण त्यसको रिस्क पनि उद्यमीले लिनु पर्यो, भारत र चाइनाको उत्पादनसँग पनि उसले नै कम्पिटिसन गर्नु पर्यो आफ्नै ढङ्गबाट, अनि त्यसपछि यदि कमायो भने बरु यति वर्षको तिमीलाई ट्याक्स दिन्छु, त्यसरी चल्दैन। र आजको सबभन्दा ठुलो समस्या पनि त्यही नै हो। र मलाई पुरा थाहा, मेरो मनमा म यो कुराप्रति एब्सोल्युटली क्लियर छु आफ्नो अनुभवका आधारमा। अरू अरू विश्वका यस्तै हाम्रा जस्तै न्यू एमर्जिङ इकोनोमीहरूले फलो गरेका पोलिसिज र प्रिन्सिपलको आधारमा, र ती सबै नेटमा छन्। फेरि त्यो कुनै कसैले अटकलबाजी गर्ने जमानै छैन, होइन? त त्यसलाई चाहिँ नि अध्ययन गर्यो भने प्रष्ट थाहा हुन्छ, दुधको दुध पानीको पानी। त ती सम्पूर्ण त्यस्ता पोलिसीहरू, त्यस्ता सक्सेस स्टोरिजहरू, त्यस्ता चाहिँ किसिमका फास्ट एमर्जिङ कन्ट्रिजहरूले कसरी आफ्नो एउटा बलियो औद्योगिक आधारशिला र आर्थिक आधारशिला बनाए भन्ने कन्ट्रीको एक्सपिरियन्सबाट हामीले सिकेर हामीलाई हरेकचोटि नयाँ रकेट साइन्स बनाउने जरुरत छैन, त्यसलाई हामीले फलो गरे पनि पुग्छ। मलाई यो भन्नमा कुनै पनि कञ्चित पनि सङ्कोच छैन कि यदि राष्ट्रले कुनै पनि बेलामा यो 20 वर्ष 22 वर्षको दौरानमा कुनै योजना तयार पारेको छ भने त्यो राष्ट्रको योजना हो, राष्ट्रले त्यसमा लगानी गरेको छ, त्यसलाई हामीले डिजोन गर्नुपर्ने आवश्यकता छैन। यदि त्यो आवश्यकता त्यो काम लाग्ने योजना हो, देशको इन्ट्रेस्टमा चाहिने योजना हो भने त्यसलाई अझ उल्टो तीव्र रफ्तारमा अरूले योभन्दा पहिला बढाएको भन्दा पनि बेटर ढङ्गबाट अगाडि बढाउनु पर्दछ। त्यस्तै गरिकन छिमेकी मुलुक लगायत अरू कुनै पनि मुलुकहरूमा यदि राम्रा हाम्रा रेलेभेन्ट यदि एक्जाम्पल पाउँछ भने त्यो पोलिसीलाई पनि हामीलाई एडप्ट गर्नमा कुनै लघुताभास वा सङ्कुचन हुनुपर्ने आवश्यकता छैन। त म त्यसैले स्ट्रेस गरिरहेको छु कि यो स्पेसल इकोनोमिक जोन अन्तर्गत अलग अलग राष्ट्रका भागमा जहाँनिर म तपाईँलाई अर्को एउटा इक्जाम्पल बताउन चाहन्छु। हिजो म पालुङ गएँ प्रधानमन्त्रीज्यू र मन्त्रीज्यूका साथ। पालुङले मुलुकको 37%, काठमाडौँको कालीमाटीको 37% तरकारी उत्पादन गर्दो रहेछ। मैले ती पालुङकै साथीभाइहरू हाम्रा ती साथमा बस्नेहरूलाई सोधेँ, why is only 37, why not 100%? किन म त अहिले पनि तरकारी फलफुल बाहिरबाट बोर्डरबाट नेपालमा आएको देखिरहेको छु। त भन्दाखेरि उहाँहरूले के भन्नु भने हामी कम्पिटै गर्न सक्दैनौँ, हाम्रो लार्ज स्केलको प्रडक्सन छैन। त यदि जुन क्षेत्रले 37% प्रडक्सन गरिरहेको छ, गर्न सक्छ, त्यहाँनिर कुनै भूमिको कमी छैन, त्यहाँ किसानको कमी छैन, बाटोघाटोको कमी छैन भने त्यसलाई 3 टाइम गर्नको लागि के चाहियो भन्ने कुरा त्यति त राष्ट्र संवेदनशील, राज्य संवेदनशील हुनु पर्यो नि। नयाँ आइडियाज क्रिएट गर्नुभन्दा पनि भइरहेका सक्सेसफुल आइडियाजहरूलाई मल्टिप्लाई गरिनु पर्दछ, त्यसलाई सप्लिमेन्ट गरिनु पर्दछ, त्यसलाई छेकबार गर्नुको सट्टा त्यसलाई अगाडि बढाउनका लागि त्यस्ता मान्छेलाई बोलाएर ल भन्नुहोस् यसलाई कसरी 3 टाइम गर्ने भन्ने किसिमबाट हामी अगाडि जानुपर्दछ। यो खालि मैले अघि भनेको स्पेसल इकोनोमिक जोनको एक्ट, जस्तो कि म आफ्नो आइडियामा, म आफ्नो मनमा क्लियर छु कि फार वेस्टर्न होल रिजनलाई नै स्पेसल स्ट्याटस, यस्तै special status for industries, special status for tourism, special status for wellness, Ayurvedic product, medicinal herbs, special status for handicraft, special status for tourism, special status for education and health. आज नेपालको बिलियन्स रुपियाँ बाहिर चाहिँ नि नेपालभन्दा बाहिर चाहिँ नि पढाइको लागि गइरहेछ। र अर्कोतर्फ कस्तो ट्रेन्ड विश्वव्यापी रूपमा सुरु भएको छ भने अमेरिका र चाहिँ नि लन्डनका जस्ता चाहिँ नि रेप्युटेड इन्स्टिट्युसन्सहरू हुन त उमेशजीको अगाडि मैले धेरै एजुकेसनको कुरा गर्न सुहाउँदैन है, त्यस्ता इन्स्टिट्युसन्सहरू पनि आजकल पार्टनर खोजेर एसियाका विभिन्न कन्ट्रीमा ब्रान्चेस खोलिरहेका छन्। अस्ट्रेलियाका युनिभर्सिटिजहरूले खोलिरहेका छन्। तर हाम्रो यो एउटा कस्तो मानसिकता छ भने भएको एजुकेसन सिस्टमको क्वालिटी अपग्रेड गर्नुको सट्टा यस्ता इन्स्टिट्युसन्सहरूलाई यहाँ ल्याउन दियो र प्राइभेट सेक्टरलाई को एजुकेसन इन्स्टिट्युसन्सहरूलाई ग्रो गर्न दियो भने हाम्रो चाहिँ नि के भन्नुहुन्छ त्यसलाई न्यायोचित सोसल, इक्विटेबल सोसल चाहिँ नि ट्रिटमेन्ट हुँदैन भन्ने एउटा मानसिकता म पनि मान्छु त्यो कुरालाई। आज 48% 8 क्लासका हाम्रा स्टुडेन्ट सामुदायिक स्कुलमा पढ्ने म्याथ, साइन्स र चाहिँ नि इङ्ग्लिसमा फेल कुनै हालतले हुनु हुँदैन। यी स्कुलहरूको चाहिँ नि स्तर बढ्नै पर्दछ र ती यी स्कुलमा पढाउने टिचरहरूले त्यसको रिजल्टको आधारमा आफ्नो कन्टिन्युटीदेखि लिएर प्रमोसनसँग यसलाई लिङ्क गर्नुपर्दछ। अब यसका पोलिटिकल एङ्गलहरू के हुन् त्यो मलाई थाहा नहुन सक्छ, तर मेरो व्यावहारिक किन एजुकेसनको पनि अलिअलि हामी काम गर्ने भएको हुनाले र अर्कोतर्फमा प्राइभेट सेक्टरलाई खुला रूपले चाहिँ एजुकेसनको हरेक आयाममा चाहिँ फ्रिली प्ले गर्न दिनु सक्नुपर्दछ। ठुला ठुला रेप्युटेड इन्स्टिट्युसन्सहरू इन्टरनेसनल यहाँ आएर यस्ता राम्रा राम्रा ठाउँ छन्। हिजोको कुनै बेलाको दार्जिलिङ नेपालको आज नेपालमा 3 टाइम्स मोर सक्सेसफुल, कुनै बेलाको देहरादुन नेपालमा देहरादुनभन्दा पनि।